अब नमुना घर छिर्दैछौँ।
नमुना घर। तपाईँले अघि सुरुमा जुन भन्नुभएको थियो नि, सबभन्दा तपाईँको सुरुको प्रोजेक्ट होइन त यो?
हो, मेरो पहिलो प्रोजेक्ट
यहाँ पहिले कुखुरा पाल्ने ठाउँ थियो।
एकदम। अब म तपाईँलाई फोटो देखाउँला होइन। अब यहाँ त मलाई यो घरका धेरै उपियाँले टोकेका छन् मलाई। घर किनियो होइन, अब कसरी बनाउने भनेर त्यो खुलदुल हुँदाखेरि अब त्यो कुखुरा त निकालेँ तर उपियाँ चाहिँ निक्लेको थिएन। अनि त्यसपछि त यो पाइप माथि माथि सारेर आउँथेँ, तै पनि खुब टोकेको छ यहाँ।
है, भनेको यो मेन स्ट्रक्चर चाहिँ यही थियो कि के थियो यहाँ?
यही नै हो मेन स्ट्रक्चरलाई हामीले केही गरेकै छैन। घर चाहिँ 2000लाई ठ्याक्क रेडी भइसकेको थियो। यो मेरो पहिलो गेस्टहरू नै त्यो मिलेनियमवालाहरू थिए, युरोप जर्मनहरू थिए होइन।
ए को थिए? युरोपियनहरू?
अनि अब मैले अब यो म यसरी चाहिँ बेड एन्ड ब्रेकफास्ट सुरु गर्दैछु भनेर मैले यो कन्स्ट्रक्सन गर्दा गर्दै नै मैले प्रचार प्रसार गरिसकेको थिएँ। अनि ल अब त्यो त्यति बेला त मिलेनियममा अलि एक्जोटिक ठाउँमा जाउँ भन्ने होडबाजी थियो नि त होइन, अब के हुन्छ के हुन्छ भन्ने थियो। अनि त्यसपछि चाहिँ नि तेरो घर तयार हुन्छ त भनेर सोधेँ म चाहिँ। अनि भनौँ न दिलो ज्यान दिएर चाहिँ ठ्याक्क मेरो अब भनौँ पहिलो गेस्टहरू नै मलाई अझै पनि सम्झना, उहाँ 1999को 27 डिसेम्बरमा आउनुभयो मेरो पहिलो गेस्टहरू।
ए ए यो जब बन्यो नि यो नमुना घर, नमुना भन्ने नाम चाहिँ कसरी तपाईँले कसले कसरी कोइन गर्नु?
अनि हजुर, यो चाहिँ अब म के भन्छु भन्दाखेरि यो घरको यो न्वारान गर्ने पण्डित चाहिँ हाम्रो त्यति बेलाको कान्तिपुरको देवेन्द्र भट्टराई भन्छु।
हाम्रो साथी
हजुर हजुर। अनि त्यसपछि अनि नाम नमुना घर नै चाहिँ त्यति बेलाको मेयर प्रेम सुवालले दिनुभयो यो भक्ति।
भक्तपुरको मेयर।
अनि जस्तै अब देवेन्द्र भट्टराईजी चाहिँ जानुभएछ मेयरकामा होइन, त्यो यो घरको बारेमा अब मेयरसँग पनि त सोध्नु पऱ्यो होला त्यो।
ए
अनि उहाँले त्यो घर त हाम्रो लागि नमुना घर हो भनेर उहाँले बताउनु भएछ। अनि त्यसपछि अनि हाम्रो देवेन्द्रजीको त्यो आर्टिकलको शीर्षकै के बन्यो त भन्दाखेरि पहिलाको कुखुराको खोर अहिलेको नमुना घर भन्ने चाहिँ शीर्षक राख्नुभयो। एकपल्ट त म आफै झुकिएको छु कि म त्यहीँ त्यो दत्तात्रेयमा बसिरहेको थिएँ, अनि दुई चारजना मान्छे आएर ए नमुना घर कहाँ छ भनेर सोध्नु, म एकछिन यसो घोरेँ अनि ए नमुना, किनभने उहाँले त्यो आर्टिकल पढेर आउनु भएको रहेछ। अनि त्यसपछि चाहिँ अब त्यो त्यसपछि यो घरको नाम नमुना घर भयो।
नामै नमुना घर भयो। यो नमुना बनिसकेपछि नि यो घर एउटा नमुनाको रूपमा बन्यो नि त होइन, बनेपछि यसको इम्प्याक्ट चाहिँ अरूमा पनि त पर्यो होला, तपाईँको लाइफमा त डेफिनेटली पर्यो होइन, अनि अरूलाई पनि यसले त एक ढङ्गले पोजिटिभली मोटिभेट गर्यो होला है यो खालको सम्पदा संरक्षण गर्नलाई।
हजुर, एकदमै पर्यो एकदमै। जस्तै अब भनौँ न यो घर रिस्टोर हुनुभन्दा अगाडि रिस्टोर गर्ने भनेको खालि मन्दिर र दरबार मात्रै थियो होइन। अब कुनै नेपालीले चाहिँ घरलाई रिस्टोर गरेको पहिलो उदाहरण नै यही हो जस्तो लाग्छ मलाई। मभन्दा अगाडि कसैले एक दुईजना विदेशीले गरेको चाहिँ उदाहरण छन् होइन, तर नेपालीले नै आफ्नो एउटा निजी घर रिस्टोर गरेको पहिलो उदाहरण यो हो जस्तो लाग्छ मलाई। किनभने त्यो टेन्डेन्सी नै थिएन। तपाईँको चाहिँ पैसा कमाएपछि आफ्नो करियर बनाएपछि गर्ने पहिलो काम भनेको के थियो भन्दाखेरि आफ्नो पुर्ख्यौली घर भत्काउने, ढलान घर ठड्याउने होइन। त्यो आफ्नो पुर्ख्यौली घरलाई नै चाहिने फेरि आधुनिक सुविधा सम्पन्न गरेर बस्न लायक बनाउन सकिन्छ भन्ने सोच कसैमा थिँदै थिएन होइन। अनि तर अब मलाई गौरव नै के छ भन्दाखेरि यो घरले यति ठुलो इम्प्याक्ट पार्यो होइन। अब आज म यदि 25 वर्ष अगाडि गएर सोच्ने हो भने अहिले जति यो चाहिँ भनौँ न आफ्नो परम्परागत शैलीप्रति जुन माया बढ्दो छ नि, त्यो त्यति बेला त जिरो नै थियो भन्दा नि अत्युक्ति नहोला, किनभने सबैले भत्काउने नै हो, तर बनाउने भन्ने त थिँदै थिएन होइन। त्यस कारण चाहिँ नि अब यो घर
तपाईँलाई यो घरको बारेमा बुझ्न सोध्न पनि त धेरैजना आयो होला है।
एकदमै एकदमै।